चाहिँ टियुको क्रिकेट ग्राउन्डमा भएको यो फ्लोर लाइट चाहिँ हाल्दै हुनुहुन्छ। त्यहाँ लाइटहरू काम चाहिँ भइरहेको रहेछ है। अनि यहाँ चाहिँ अरू कामहरू पनि भइरहेछ कि। यो चाहिँ सायद यो आयुर्वेदिक हस्पिटलको यो भवन निर्माण भयो जस्तो लागिरह्यो। अरू कुनै त्यो टिनले बारेदेखि उतापट्टि चाहिँ बल्ल टियुको हो कि। अनि यो साइडबाट पनि एउटा लाइट चाहिँ जडान हुँदै रहेछ। अनि यहाँ चाहिँ चार पाँचजना काम गर्दै हुनुहुन्छ, चार पाँचजनाले त्यो लाइटहरू चाहिँ। अनि एउटा चाहिँ त्यहाँ छ, एउटा यहाँ तल्लो साइड छ। त्यहाँ तलपट्टि पनि यहाँबाट देखेको छैन, तर त्यहाँ पनि मान्छे हुनुहुन्छ कि। यतापट्टि चाहिँ लाइट हाल्न बाँकी नै रहेछ। यो साइडमा चाहिँ त्यो पोलमा चाहिँ के भन्छ बल्ब होला, त्यो बल्ब भनौँ न के हो, त्यो लाइट चाहिँ जोडान हुँदैछ कि। त्यो चाहिँ जस्ट पिलर मात्र भयो त्यो साइडमा चाहिँ, यसमा चाहिँ बल्बहरू रहेछ। यतापट्टि पनि अलिकति लाइटहरू चाहिँ फिटिङ हुँदै रहेछ। अनि अर्को चाहिँ यो साइडमा छ है, त्यो साइडमा नि हुँदैछ। अनि अर्को चाहिँ ऊ यो रुखले छेकेको छ नि, त्यहीमा पनि हुँदैछ। तर यसमा यिनीहरूमा चाहिँ हाल्न बाँकी नै रहेछ कि। भनेको यो एनपिएलसम्म चाहिँ सायद अब रातिको म्याच हेर्न पाइँदैन जस्तो लाग्यो, किनकि एनपिएल हुनको लागि चाहिँ ठ्याक्कै एक हप्ता मात्र बाँकी छ। हुन त अब एक से एक रातारात बाटोघाटो चेन्ज भएको देखेको मान्छे हो हामी। सरकारले चाह्यो भने त्यति छिटो बाटो साटो चेन्ज गर्न सक्छ भनेपछि यो कुनै ठुलो कुरा चाहिँ होइन। तर एक हप्तामा भनेको धेरै इनफ टाइम हो सरकारको लागि, तर हुँदैन होला सायद त्यो चाहिँ। भनेको अहिलेको एनपिएल चाहिँ रातीमा हेर्न पाइन्छ जस्तो छैन। र एनपिएलको चहलपहल पनि एकदमै कम छ, तर टाइम भन्यो भने एक हप्ता मात्र बाँकी छ। तर यहाँ चाहिँ काम यस्तो चलिरहेछ। यो चाहिँ आयुर्वेदिक हस्पिटलको भवन हो। अनि यो उसदेखि उतापट्टि चाहिँ बल्ल क्रिकेट ग्राउन्ड।
यहाँ यो फ्लोट लाइट चाहिँ कति धेरैवटा रहेछ कि भन्नाले एउटा यो भयो, 2 3 4, अनि यसमा चाहिँ 5वटा, अनि एउटा चाहिँ यो साइड छ गरेर 6वटा रहेछ। अनि बाहिरपट्टिबाट पनि हाल्यो जस्तो लाग्यो, 6वटा रहेछ टोटल है। उताको साइड पनि छ र, 1 2 3 4 5 6, उताको साइड चाहिँ छैन। टोटल ठ्याक्कै 6वटा रहेछ। ग्राउन्डमा पनि कति धेरै मान्छेहरू जान दिइरहेको रहेछ कि के रहेछ क्या, कति धेरै मान्छेहरू छ ग्राउन्डमा पनि, सायद जान दिइरहेछ होला। काम चाहिँ यस्तो धमाधम भइरहेछ, तर एनपिएलसम्म चाहिँ यो काम सकिनेवाला छैन, किनकि एनपिएल आउन चाहिँ एक हप्ता बाँकी छ। अनि यहाँ चाहिँ धेरैजना चाहिँ यो प्याराफिटहरू पनि हेर्न जानुभएको, कति धेरैजना। प्याराफिट चाहिँ लगभग राखिसकेको छ, प्लास्टिक मात्र निकाल्न बाँकी रहेछ। तर अरू काम चाहिँ यस्तो छ, यस्तो काम त अब कसरी सकिन्छ र एक हप्ताभित्रमा? रात दिन काम गर्नुपर्छ त्यसको लागि त। अनि यहाँ माथि चाहिँ अनि देख्न के गर्नु, उहाँ पनि काम गर्दै हुनुहुन्छ कि। अनि त्यहाँ चाहिँ जम्मा दुईजना मात्रै देखेँ। अनि यहाँ माथि पनि यसरी लाइटहरू चाहिँ यत्रो ठुल्ठुलो लाइटहरू रहेछ कि, बल्ब होला सायद, यो प्यानल भनौँ हो, यसरी चाहिँ लोडिङ हुँदैछ कि माथितिर तान्नको लागि। अनि यसलाई सट्ट तलबाट तानेर अनि ऊ माथि लगेर अनि फिटिङ गर्ने, माथि चाहिँ काम चलिरहेको छ फ्लोर लाइटकै। तर त्यो खम्बामा ठोक्यो भने त फुट्छ होला त। यसको चाहिँ यस्तो खतरा रहेछ है प्यानल चाहिँ। यसैलाई माथि लगेर फिटिङ गर्ने। एउटा यो खम्बा, एउटा यो लाइटको यो खम्बामा चाहिँ कम्तीमा सायद 30-32वटा जति हुन्छ होला। कति छ, 1 2 3 4 4 8 भनेपछि 32, 16 दुना 32, सायद 32वटा छ होला। यस्तो यस्तो जुन चाहिँ यो झुन्डिरहेछ नि त्यस्तो खालको लाइट चाहिँ 32वटा छ होला सायद, 32वटा मेरो अनुमान है। मलाई चाहिँ चार चारवटा फिट गरेँ जस्तो लागेर मैले 32वटा भन्दै, तर एक्ज्याक्टली I don't know है।
मैले चाहिँ ऊ त्यस्तो खालको त्यो छ नि, त्यो मतलब चार चारवटा राख्यो भने पनि त्यो हुन्छ भनेर गनेको मात्र है। ल यो चाहिँ यसरी माथि जाँदैछ है। काम चाहिँ धमाधम भइरहेको है। यस्तो डोजर लोयरहरू त यतापट्टि भवन पनि बनेर अब यहाँबाट माथिको त्यो अग्लो बनाइदिएको के अरे। अब यहाँबाट त हेर्न दिँदैन होला, देखिँदा पनि देखिँदैन अब यहाँबाट त, किनकि यति धेरै टाढा छ नि त यो। हेर्नु न, पहिला पहिला त हामी बाहिरबाट उभिएर हेर्नको लागि पनि टिकट नपाएर बाहिरबाट उभिएर हेर्नको लागि पनि हामी चाहिँ यो खम्बा भएदेखि अझ अगाडिपट्टि जान्थ्यौँ कि, जहाँनिर उ त्यो छ नि त्यहाँ जान्थ्यौँ। तर अहिले चाहिँ यहाँदेखि लगाइदिएछ। यहाँदेखि लगाइदिए पछाडि त अनि कसरी चाहिँ जान सम्भवै छैन नि त, पुरै बारेको छ। अनि त्यहाँदेखि भित्रपट्टि चाहिँ पहिले बारेको थियो त्यो तारहरू होइन, जुन तारहरू यहाँ देखेको छ नि यो तारहरू, अनि त्यो तारहरू भइहाल्यो। त्यहाँदेखि माथि अर्को भइहाल्यो, त्यो लाइट चाहिँ गइसक्यो है माथि, त्यो लाइट फिटिङ हुने होला नि। अब अर्को यहाँ लोड हुँदैछ। तर हाम्रो खेलाडीहरू प्रिपेरेसनको लागि पनि आउनुपर्ने, के गर्नुपर्ने हो यहाँ चाहिँ देखेको छैन। अन्त त्यो सिक्नको लागि चाहिँ उतापट्टि हो है, त्यो के भन्छ खेल्नको लागि चाहिँ प्र्याक्टिस गर्ने ठाउँ चाहिँ ऊ त्यो साइडमा छ, जुन चाहिँ उतापट्टि येल्लो पार्ट देखियो नि, त्यो भित्र छ, त्यो नेटभित्र त्यो क्रिकेट एसोसिएसन लेखेको बिल्डिङको छेउमा, त्यहाँ चाहिँ हाम्रो खेलाडीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ ऊ त्यो साइड जाऊँ भनेको, तर त्यो साइड पनि गइँदैन होला सायद, भित्र चाहिँ जान दिन्छ होला। म चाहिँ अर्को बाटो आएँ कि, यता आयुर्वेदिकको छ नि त्यो बाटो आएँ, त्यही भएर मलाई गाह्रो पर्यो। म हिँडेर जानको लागि त एक फन्का लाउनु पर्छ, किनकि यताबाट जाने ठाउँै छैन कतैबाट पनि, सब ठाउँ लक गरेको छ यसरी। यति मजाले बाटो पुरै लक गरिदिएछ, अनि म कहाँबाट जानु के। माथि माथि ल हेर्नु न, त्यो ठेलाहरू मोमोहरू राखेर हुन्छ नि पहिला पहिला, त्योहरू पनि सब लक गरिदिएछ। त्यो बाटो त पुरै टिन लगाइदिएको छ है। रुखहरूमा चढेर हेर्ने बाटो पनि छैन, किनकि त्यो रुखहरू भित्र राखेर बाहिरबाट बाटोभन्दा वारिपट्टिको सबै ठाउँ चाहिँ यस्तै खालको टिनहरू लाएर चाहिँ अर्को पार यसरी चाहिँ लक गरेको छ। त्यही भएर त्यो चाहिँ सम्भव छैन। तर छिर्ने चाहिँ सायद मेन गेटबाटै रहेछ कि कताबाट बनाएको रहेछ, किनकि त्यो प्याराफिटमा धेरैजनाको फेभरेट प्याराफिट हो कि त्यो चाहिँ। अनि यसको बिचमा चाहिँ खासै देखिने थिएन, तर यताको साइड चाहिँ छुट्टै, उताको साइड छुट्टै रहेछ। त्यसको टिकटिङ पनि छुट्टै हुन्छ जस्तो लागिरहेछ मलाई, किनकि त्यो फेभरेट जोन जस्तो हो कि धेरैजनाको यो वाला प्याराफिट चाहिँ। त्यस पछाडिको प्याराफिट भनेको चाहिँ योबाट चाहिँ ठिकै देखिन्छ, त्यो उसले छेक्छ पुरै। नभए त्यस पछाडि चाहिँ यतैपट्टिको त्यो साइड हो है। तर टिकटको प्राइसिङ अनुसार त्यो ठाउँ अनुसारको प्राइसिङ गऱ्यो भने त महँगो ठाउँ पर्छ यो र भिआइपी टिकट लगभग एउटै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। टिकट चाहिँ अब लास्ट इयर चाहिँ शनिबार मात्र 500 थियो, अनि अघि वर्ष चाहिँ 200 रुपियाँ थियो कि है I think. अनि खल्तीले चाहिँ 150मा चाहिँ टिकटहरू दिइरहेको थियो, शनिबार चाहिँ 500 थियो। अब अहिले चाहिँ कतिले बढाउँछ थाहा छैन। अब भुइँमा बस्दा नै 500 रुपियाँ तिर्नु पर्थ्यो शनिबार भनेपछि त अब अहिले त अब के भन्ने। यहाँ चाहिँ के को लागि टेस्टिङको लागि लाइटहरू चाहिँ बलिरहेछ है। म अहिले झन् अर्को साइड आएँ कि भ्यू चाहिँ क्या दामी देखिरहेछ होइन, तर अर्को साइड आउँदा नि यो हेर्दै थिएँ कि मैले कहाँसम्म चाहिँ यो घेरेको रहेछ भनेर। यो त यतापट्टिसम्म भइगयो कि होइन, यहाँसम्म यो वायर चाहिँ त्यहाँदेखिपट्टि तलसम्म पनि लागेको रहेछ कि। अब कसरी चाहिँ गर्ला, त्यहाँ चाहिँ पुरै यस्तो खालको बाटो बनाइरहेको रहेछ। भनेको पार्किङ चाहिँ यो साइड चाहिँ पार्किङ गराउनु पर्ने, पार्किङको व्यवस्था पनि त कतै गऱ्यो होला नि त। यत्रो ग्राउन्ड गराउँदाखेरि अब पहिला जस्तो उयो के भन्छ त्यो जङ्गलभित्र लगाएर त पक्कै होइन होला। पार्किङहरू पनि कतै बनाइरहेछ होला अथवा बनाउँदैछ होला। तर काम चाहिँ यस्तो कस्तो रिस्की के, हेर्दा नि कति अग्लो छ यार। आमामामा, काम देख्दा त डरै लाग्ने भने, भन्न मात्र सजिलो है छिटो छिटो भनेर त, तर एनपिएलको तयारी चाहिँ व्यापक चलिरहेको रहेछ। अब तर यो चाहिँ एक हप्तामा सकिनेवाला चाहिँ छैन मेरो विचारमा। अब हामी एक हप्ता पछाडि चाहिँ यस्तै हेर्न आउने हो कि सार्छ भने डेट। मैले कतै चलपल पनि सुनेको छैन कि यो हुन्छ नि ल यतिदेखि सुरु अब खेलहरू ह्यान त्यान यताउतिहरू अलिकति सबै त्यो क्लबहरूको। अब अस्तिसम्म त अब खेलाडीहरू नै थिएनन्, अब अहिले त खेलाडीहरू पनि आइसक्यो नि त। अब अस्ति आए, हिजो आज भोलिको लागि पनि कुनै पनि त्यो क्यानले कतै पनि यस्तो राखेकै छैन कि प्रेस मिटहरू यताउतिहरू राख्छ नि त, तर कहीँ पनि मैले देखेको छैन। किनकि अब टिकटिङहरू के कसो यताउति पासहरूको पनि केही कुरै गरेको छैन, डेट सर्दिएर आउने रे के फेरि। तर यहाँ भित्रपट्टि धेरैजनाहरू सायद हेर्नलाई जानुभयो होला। पहिलाकै ठाउँ भयो त्यो भिभिआइपी, अनि यहाँनिर चाहिँ त्यो भिआइपी ठ्याक्क त्यसको छेउमा थियो, त्यो चाहिँ त्यसको तलपट्टि चाहिँ उतो निलो छ नि, यसमा थियो नि त पहिला त बस्ने ठाउँ आडैमा। यसलाई चाहिँ चेन्ज गरेर यतापट्टिबाट मात्रै रहेछ भनेको, यसमा चाहिँ अरू नै केही होला अथवा अस्थायी केही बनाउने होला अथवा किन हो त्यस्तो खाली राख्नुभयो, टोका चाहिँ खाली रहेछ ल किन राखेको हो। यो पार्ट चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्नलाई नै हुनसक्छ, किनकि भिभिआइपी र त्यो भिआइपी बस्ने चाहिँ लगभग जोडिएको थियो, अनि भिआइपी टिकट चाहिँ हर कोहीले किन्न सकिहाल्यो भने पैसा भएपछि भिआइपी टिकट किन्यो कि, भिआइपी हुनलाई पैसा भए पुग्यो। यो साइड चाहिँ कसैलाई पनि मन नपर्ने साइड हो, इभन मलाई पनि मेरो फेभरेट ठाउँ चाहिँ त्यो हो। त्यस पछाडि चाहिँ त्यही पारिपट्टि हो। तपाईँको अरू ठाउँ चाहिँ हेर्न चाहिँ यताबाट मजा आउँछ, तर हेर्नलाई मात्र के, किनकि खेलाडीहरूसँग अलिकति नजिक हौँ ल तिनीहरूसँग ल अझ नजिकदेखि हेरौँ भन्ने भने चाहिँ छैन, नभए खेल मात्र माथिबाट किरा जस्तो देखिन्छ कि, एकदमै सानो देखिन्छ कि, त्यो चाहिँ यो साइडबाट देखिन्छ। हेर्न चाहिँ ग्राउन्ड चाहिँ ठुलो क्या दामी देखिन्छ, फेरि यहाँबाट भ्यू खतरा देखिन्छ। फेरि यो डोजरहरू बल्ल खन्दै हिँड्दै गरेछन्, अब यो त कहिले बन्छ र। अनि यहाँ त रासोपाको ट्र्याक्टर देखेँ त मैले त, ओहो नि रासोपाको त पनि ट्रक पनि छ, ट्र्याक्टर हो कि ट्रक हो यो, के हो, ट्रक रहेछ त्यो, लोड के भन्छ, लोडर हो कि के भन्छ नि, सामानहरू बोक्ने गाडीहरू चाहिँ लोड गर्ने होला। ए त्यस्तो खालको रहेछ त यो, सायद यो रडहरू ओसार पोसार गर्नको लागि रासोपाले क्यानलाई पैसा दिएछ क्या हो, सहयोग गरेछ क्या। घन्टी यो छ त, घन्टी छ त रासोपाको ठ्याक्क। हिमाल पनि क्या बबाल देखिएको है, त्यो सिटमा बसेर हेर्ने कहिले होला कि, सिटमा चाहिँ बसेर हेरिन्छ होला, तर पानी पऱ्यो चाहिँ नपर्दै हुन्थ्यो, किनकि पानी पऱ्यो भने यो हिलोमा हेरेर गएर त सिटमा गएर बस्नु, अनि मान्छेहरू चिच्याउनु थाल्यो भने यस्तो मान्छेहरू यस्तो यो अनैतिक छन् कि त्यहाँ गएर। यहाँ चाहिँ भित्रभित्र जान दिएको रहेछ कि, यिनीहरू त गइरहन् त यार। म कस्तो उल्टो बाटो आएँ कि प्रभु, मलाई त कस्तो झ्याउ लाग्यो, म किन यस्तो बाटो आएँ कि। ओके गाइज, ल see you in my next video. म चाहिँ अब भयो भने चाहिँ भोलि पर्सि हुँदै फेरि यो भित्रपट्टि गएर चाहिँ भित्रबाट यो प्याराफिट हुँदैको भिडियो चाहिँ लिएर आउँछु। तर त्यसको मौका चाहिँ मिल्न के गर्छ, भित्र जान के गर्छ थाहा भएन, जान दिन के गर्छ, जान दिएसम्म चाहिँ म भित्र जान्छु। अनि यो काम गर्ने मान्छेहरूसँग पनि कुरा गरेर कहिलेसम्म सकिन्छ भनेर अलिकति सानो कुराकानी गर्ने तरिकाले चाहिँ मैले अर्को भिडियो लिएर आउँछु ल। Okay guys, see you.